3 दिनदेखिको बाढी पहिरोले पृथ्वी राजमार्ग क्षेत्र अस्तव्यस्त भएको छ। राजमार्गमा सवारी साधन सञ्चालन गर्न सकिने अवस्था आएको छैन। बेनिखा रोराङ गाउँपालिका नम्बर 10 मौवा खोलामा मौवा खोलाको बाढीले राजमार्गमा रहेको पुल छेउको सडक भत्काइदिएको छ। खोलाको बहाव परिवर्तन भएपछि सडक भत्काएको हो। यसका कारण पृथ्वी राजमार्गको यातायात 3 दिनदेखि धादिङ खण्डमा अवरुद्ध भएको छ। ठूलो वर्षाका कारण सडक माथिबाट पहिरो आएपछि राजमार्गका गल्छीदेखि मौवा खोलासम्मको क्षेत्र करिब 100 स्थानमा सडक अवरुद्ध भएकोले डोजरको सहायताले अवरोध घटाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनु भएको छ। ठूला पहिरो समेत गएको छ। राजमार्गका केही स्थानमा त्रिशुली नदीले कटान गरेका कारण एकतर्फी मात्र चल्न सक्ने गरी सडक सञ्चालनमा आएको छ। गजुरी गाउँपालिकाको मलेखु, पुर्के खोला, घाटबेसी क्षेत्र सबैभन्दा बढी पहिरो आएको छ भने बेनिखा रोराङ गाउँपालिकाको सबैजसो क्षेत्रमा सडक माथिबाट आएको पहिरो र लेदोले सडक पुरै क्षतिग्रस्त भएको छ। प्रमुख जिल्ला अधिकारी असमान तामाङले अवरुद्ध राजमार्ग खुलाउन सबै सुरक्षा निकाय, स्थानीय सरकार, सडक विभाग मिलेर तत्काल काम गरिने बताउनु भएको छ।
खास गरी धादिङ जिल्लामा को अवस्था कस्तो छ?
धादिङमा मानवीय रूपमा चाहिँ हाम्रो 4 जना क्षति भएको छ, एकजना घाइते छ, एकजना मिसिङ छ। र हाइवेको दृष्टिकोणले हेर्ने हो भने अब मौवाखोलादेखि मूलत रूपमा गल्छी गाउँपालिकासम्म चाहिँ यसले असर गरेको छ। त्यसमा 9 ठाउँमा चाहिँ पहिरो खसेको छ भने जोगीमारा टु यहाँसम्म चाहिँ मौवा खोलासम्म चाहिँ 7 ठाउँमा चाहिँ पहिरो खसेको अवस्था छ। मौवा खोला पुलको अवस्था तपाईँले यहीँ देख्नु भएको छ। र हाम्रो जुवाङ खोलाको पुल पनि केही असर गरेको छ भने यता जुवाङ खोलाको अलिकति हामी पश्चिमपट्टि चाहिँ जुन हाइवे पनि त्यसले चाहिँ कटान गरेको अवस्था छ। र अहिले संजोगवश हामी यहाँसम्म चाहिँ हाम्रो गाडी चलिरहेको अवस्था भने मौवा खोलामा डाइभर्सन यसको मर्मत निर्माणको काम चाहिँ एकतर्फी चाहिँ सडक खुलाउनलाई प्रयास गरिरहेको छ।
यो क्षतिको भयो। अब यो महामारीको हिसाबले कस्तो खालको अवस्था हो र अब नागरिकहरूलाई?
यो चाहिँ अब मनसुन विभागबाट नै सोमबारदेखि बुधबारसम्म, बुधबार बेलुकासम्म सुरक्षित रूपमा रहनु भन्ने सूचना सम्प्रेषण भएको छ। म पनि त्यही सूचनालाई नै आम नागरिकलाई चाहिँ सम्प्रेषण गर्न चाहन्छु। काम अत्यावश्यक कामदेखि बाहेक अन्य चाहिँ घर बाहिर ननिस्कनु चाहिँ हार्दिक अनुरोध छ।
यो पानी धेरै परेर नागरिकहरूमा यो रोगहरूको लाग्ने यस्तो खालको अवस्था पनि हो।
अहिले चाहिँ ठ्याक्कै त्यो सूचना प्राप्त भएको छैन।
जिल्ला विपद व्यवस्थापन समितिको बेनिखा रोराङ स्थित मौवा खोलामा बसेको बैठकले राजमार्ग क्षतिग्रस्त भएर भत्किएको स्थानमा ग्याबिन वाल लगाएर राजमार्गलाई सुचारू गर्ने निर्णय गरेको छ। देशको राजधानी भित्रिने राजमार्ग भएकोले यसलाई सुचारू गर्न सुरक्षा निकायका प्रमुखहरू राजमार्गमै बसेर योजना बनाउँदै कार्यान्वयनमा गरिरहेका छन्। धादिङबेसीबाट मलेखुसम्म जाने कालुपाण्डे मार्ग समेत जताततै क्षतिग्रस्त भएको छ। धादिङ जिल्लाको विभिन्न स्थानहरूमा लगातारको वर्षापछिको पहिरो र बाढीका कारण 50 भन्दा धेरै परिवार विस्थापित भएका छन्। अविरल वर्षाले आएको पहिरो र बाढीका कारण घरहरू बगाएको र पुरिएकोले विभिन्न भागका नागरिकहरू बेघरबार भएर विस्थापित भएको नेपाल रेडक्रस सोसाइटी धादिङका सभापति नारायण तिमल सिन्हाले बताउनुभयो। खजुरी गाउँपालिकामा 20, सिद्धलेकमा 15, नीलकण्ठमा 11, बेनिखा रोराङ गाउँपालिकामा 12 परिवार, त्रिपुरा सुन्दरीमा 5 परिवार र गल्छीमा 6 परिवार विस्थापित भएका छन्। नेपाल रेडक्रस सोसाइटीले 30 घर परिवारलाई राहत वितरण गरिसकेको छ भने केही परिवारलाई राहत वितरण गर्ने तयारीमा रहेको छ।
नागरिकता केही छोरा थियो, म थियो, बुढा थियो, छोरा थियो। गाडी ऊ आएपछि भागा भाग, मलाई माथितिर जा भने माथितिर म गएँ त्यहाँ बल्ल बल्ल यो भिरभिरे म यता भिरभिरे माथितिर गएँ, बुढा यहाँ डढेर बसेँ, आत्तिएर टिप्नै सकेँ, एकैचोटि हान्यो होइन। मान्छे भागा भागा दिउँसो आयो नि त, भागा भागा मान्छे चाहिँ बगाएन, बगा हो बल्ल बल्ल मेरो छोराले गएर ऊ त्यसै बुढालाई बगा हो समातेर माथि उताऱ्यो, त्यही हो बगा चाहिँ। पछि मान्छे अब उता पल उभिएर आएपछि हामी भागा भाग यता गुरुनु भागेको, यता बनबनै भाग्यो है। हेरी साथी होइन नि बाबु, मेरो सिक्री थियो, 1.5 तोलाको सिक्री थियो, सबैले थाहा मेरो सिक्री हामीले मैले चार मान्छेहरूलाई सबै थाहा, सबै थाहा। मेरो सिक्री थियो, औँठी थियो, जाली औँठी थियो, सिक्री थियो, मङ्गलसूत्र थियो, के अरे जन्तर थियो, मुन्द्रा।
धादिङमा 2 दिन अगाडि पहिरोका कारण गजुरीमा एकजना, त्रिपुरा सुन्दरीमा 3 जनाले ज्यान गुमाएका छन् भने एकजना बेपत्ता भएका छन्। यसैगरी जिल्ला सुरक्षा समितिको बैठकले मौवा खोलामा सडक क्षति भएको स्थानमा ग्याफिन वाल लगाएर खोला नियन्त्रण गर्ने गरी नदी राजमार्ग मर्मत गर्ने निर्णयपछि काम सुरु गरिएको बेनिखा रोराङ गाउँपालिका अध्यक्ष हरि डल्लाकोटीले बताउनु भएको छ। नागरिकहरूलाई सुरक्षित राख्नु पहिलो दायित्व भएकोले सबै वडामा विपदको तयारी हालतमा रहन गाउँपालिका अध्यक्ष डल्लाकोटीले वडा अध्यक्षहरूलाई आग्रह गर्नुभएको छ। धादिङमा आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको खनेबास गाउँपालिका वडा नम्बर 4 की 69 वर्षीय महिला र कल्सी गाउँपालिका वडा नम्बर 2 का 35 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको हो। कल्सीका संक्रमित व्यक्ति 2 हप्ता पहिला कोरियाबाट नेपाल फर्केका थिए। त्यससँगै धादिङमा 130 जनामा कोरोना संक्रमित भएका छन् भने तीमध्ये 120 जना निको भएका छन्। नेपाल रेडक्रस सोसाइटी धादिङले बाढी पीडित परिवारका लागि राहत वितरण गरेको छ। गजुरी गाउँपालिका वडा नम्बर 2 मलेखुमा 6 परिवार, जबाङ पहिरो पीडित 6 परिवार, बेनिखा रोराङको अन्य 8 परिवारलाई राहत सामग्री वितरण गरिएको हो। गैर खाद्यान्न राहत सामग्री अन्तर्गत त्रिपाल, भाडा, महिला पुरुषका लागि लगाउने कपडा, कम्बल लगायतका सामग्री रहेको नेपाल रेडक्रस सोसाइटी धादिङका सभापति नारायण तिमल सिन्हाले बताउनु भएको छ। लगातारको वर्षाका कारण पहिराले घर लडेका, पुरिएका परिवार गुमाएका परिवारलाई राहत सामग्री वितरण गरिएको हो। यसैगरी धादिङ उद्योग वाणिज्य संघले परिवारलाई खाद्यान्न, चामल, दाल आदि सामग्री वितरण गरेको धादिङ उद्योग वाणिज्य संघका अध्यक्ष रुद्रबहादुर खत्रीले बताउनुभयो। 3 दिनदेखिको अविरल वर्षाका कारण धादिङको विभिन्न भागमा क्षति पुर्याएको छ। पेनखा रोराङ गाउँपालिका जभाङमा रहेको अन्नपूर्ण क्वारिजमा रहेको मेसिन र औजारहरूमा क्षति पुर्याएको हो। मेसिनहरूमा 9वटा टिपर, 7वटा स्काभेटर उद्योग क्षेत्रमा जबाङ खोलाले पुर्याएको छ। अन्नपूर्ण क्वारिजले सिमेन्ट उद्योगको लागि कच्चा पदार्थ चुनढुङ्गा उत्खनन गरी हेटौँडा सिमेन्ट उद्योगका लागि निर्यात गर्ने गरेको थियो। बाढीका कारण मेसिन र उद्योग ध्वस्त भएकाले कच्चा पदार्थ उत्खनन गर्न नसक्ने उद्योगले जनाएको छ। सो क्षेत्रमा आएको बाढीले एक टिप्पर, एक जीप र एक भ्यानलाई त्रिशुली नदीमा पुग्ने गरी बगाएको छ। जबाङमा रहेको खोला किनारमा रहेको पसल घरहरू समेत 5वटा घरहरू पसलहरू बगाएको छ। यसैगरी यहाँ रहेको प्रहरीको अस्थायी पोस्टमा समेत क्षति पुर्याएको छ। जबाङ गाउँदेखि खोलामा लेदो बाढी आएकाले र बाढीले क्षतविक्षत पारेको स्थानीयको भनाइरहेको छ। जबाङ खोलाले पृथ्वी राजमार्गलाई समेत क्षति पारेको छ भने राजमार्गको पुलको रूपमा रहेको कन्भर्टलाई समेत क्षति पुर्याएकोले मर्मत गर्नुपर्ने अवस्थामा रहेको छ। आज थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 28 परीक्षण केन्द्रमा गरिएको परीक्षणका क्रममा थप 100 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणका क्रममा 4 जना, कोशी अस्पताल विराटनगरमा 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा 4 जना, गजेन्द्र नारायण अस्पताल राजविराजमा 18, जनकपुरमा 5, वीरगञ्जमा 9, टेकुमा 4, शुक्रराज अस्पतालमा 1, भरतपुर अस्पताल चितवनमा 1, वीर अस्पतालमा 1, पोखरामा 13, भेरी अस्पताल नेपालगञ्जमा 7, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 6, दैलेखमा गरिएको परीक्षणका क्रममा 16 र डडेलधुरामा गरिएको परीक्षणका क्रममा 8 जनामा कोरोना पुष्टि भएको हो। गत 24 घण्टामा 207 जना डिस्चार्ज भएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या 12,684 पुगेको छ। त्यस्तै कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। धनुषाका 60 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा निधन भएको हो। त्यस्तै 49 वर्षीय चिनिया महिलाको शिक्षण अस्पतालमा मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 42 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो।
7 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,684 हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनका 1 जना, वीर अस्पताल काठमाडौँमा सर्लाहीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा लमजुङका 7 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 3 जना, बर्दियाका 2 जना, सल्यानका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 6 जना, दैलेख रियल टाइम PCR प्रयोगशाला दैलेखका 16 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना र डोटीका 7 जना। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 100 छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिकामा बस्ने 60 वर्षीय एक पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2077 साउन 2 गते भर्ना भएको, उहाँलाई भेन्टिलेटरमा राखी सघन उपचारको क्रममा मिति 2077 साउन 6 गते दुखद निधन भएको छ। नमुना परीक्षण गर्दा उहाँको कोभिड-19 पुष्टि भएको छ। र अर्को एकजना 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको, उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको, उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ।
हाल सक्रिय संक्रमितको संख्या 5368 जना रहेका छन् भने क्वारेन्टाइनमा 20,842 रहेको मन्त्रालयले जनाएको छ।